तयारी बिना नै लामो दूरीको यातायात खोल्ने निर्णय यातायात व्यवसायी सङ्घ। नमस्ते दर्शकवृन्द, स्वागत छ चौबिसी अनलाइन मिडियामा। आज पनि समसामयिक विषयको फलोअप रिपोर्ट लिएर तपाईहरुको माझ आइपुगेको छु। कृपया यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै सक्दो सेयर पनि गरिदिनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, साथै छेउमा आउने बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। लागौं आजको फलोअप रिपोर्टतर्फ। तयारी बिना नै लामो दूरीको यातायात खोल्ने निर्णय यातायात व्यवसायी सङ्घ। काठमाडौँ। सरकारले 6 महिनापछि बन्द सार्वजनिक यातायात असोज 1 गतेदेखि खुलाउने निर्णय गरेसँगै यातायात व्यवसायीहरू त्यसको तयारीमा जुटेका छन्। सोमबारको मन्त्रिपरिषदको निर्णय असोज 5 गतेदेखि सार्वजनिक यातायात चलाउने हल्ला बाहिरिएपछि मंगलबार नै व्यवसायीहरूको बैठक बसेको थियो। बैठकमा यातायात व्यवसायीहरूको छाता संगठनले नेपाल राष्ट्रिय यातायात व्यवसायी संघ महाशाखाका पदाधिकारीले दशैंमा घर फर्किनेको भिड हुने भएकाले कोरोना संक्रमणबाट बाँच्न अपनाउनु पर्ने स्वास्थ्य मापदण्डका विषयमा छलफल गरेका थिए। तर मंगलबार साँझ मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता प्रदीप गेवालीले सरकारले 2 दिनपछि बिहिबारदेखि नै लामो दूरी सहितका सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय भएको बताए। सरकारले कोरोना संक्रमणका कारण सुरक्षित रूपमा कसरी यातायात सञ्चालन गर्न सकिन्छ भनेर छलफल समेत नगरेको व्यवसायी संघको आरोप छ। यातायात चलाउन हामी तयारी छौँ, हाम्रो स्तरबाट तयारी भइरहेको छ, तर सरकारले कसरी व्यवस्थापित रूपमा यातायात चलाउन सकिन्छ भनेर हामीसँग छलफल गरेको छैन। महासंघका अध्यक्ष गेहेन्द्र कर्मचारीले भने यातायात बन्द र खुल्ला गरिएको विषयमा यातायात व्यवसायी संघसँग छलफल गर्नु पर्दैन। सरकारले कोरोनाको महामारी रोकथामका लागि चैत्र 11 देखि बन्दाबन्दीको कारण सार्वजनिक यातायात बन्द थियो। 4 महिना लामो बन्दाबन्दीपछि सरकारले असार 25 गते 50% भन्दा बढी भाडा लिएर काठमाडौँ उपत्यका 3 जिल्ला र अन्य ठाउँमा जिल्लाभित्र सिट क्षमता भन्दा यात्रु राखेर सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेको थियो। सो निर्णयपछि जिल्लाभित्र सार्वजनिक यातायात क्रमिक रूपमा सञ्चालन हुन थालेकोमा सरकारले भदौ 3 गते पुनः काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाएसँगै जिल्लाभित्र पनि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएको हो। भदौ 24 गते काठमाडौँ उपत्यकामा 3 प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा खुकुलो गरेपछि जिल्लाभित्र सार्वजनिक यातायात सञ्चालन निर्णय गरे। अहिले पनि व्यावसायिकहरूले 50% भन्दा बढी भाडा लिएर जिल्लाभित्र सार्वजनिक यातायात सञ्चालन गरिरहेका छन्। आइतबारको मन्त्री परिषदले असोज 1 गतेबाट लामो दूरीका सवारी साधन फुकुवा गर्ने निर्णय गरेपछि कुनै मापदण्ड अनुसार 50% बढी भाडा लिएर लामो दूरीका सवारी सञ्चालनको तयारी गरेको महासंघका अध्यक्ष गेहेन्द्र कर्मचारीले जानकारी दिए। उनका अनुसार आधा मात्र यात्रु बोकेर सवारी साधन चलाउँदा भाडा बढाउनु पर्ने अवस्था आएको हो। 50% भाडा बढाएर लामो दूरीका यातायात चल्ने भए पनि आधा यात्रु मात्र राखेर चलाउँदा व्यवसायको आम्दानी घट्छ, उनले भने। स्वास्थ्य मापदण्ड अपनाएर सुरक्षित रूपमा सवारी साधन यातायात कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा बुधबार 3वटा मजदुर संगठनका प्रतिनिधिसँग छलफल गरी आधिकारिक निर्णय लिने कर्मचारी बताउँछन्। देशभरि यातायात क्षेत्रमा 10 लाखले रोजगारी पाएका छन्। यसमा आश्रित परिवारको संख्या 45 लाख बढी छ। देशभर करिब 3 लाख सार्वजनिक यातायात छन् भने दशैंका बेला राजधानी काठमाडौँबाट प्रत्येक वर्ष 20 लाख भन्दा बढी मानिस बाहिरिने गरेका छन्। यस वर्ष कोरोना संक्रमणका कारण आधाभन्दा बढी जनसङ्ख्याले पहिले नै राजधानी छोडिसकेकाले सार्वजनिक यातायातको कमी नहुने महासंघको तर्क छ। आवश्यकता अनुसार सार्वजनिक यातायात थपेर सञ्चालन गर्ने कार्यालयको भनाइ छ। परराष्ट्र मन्त्री एवं सरकारका प्रवक्ता प्रदीप गेवालीले सुरक्षित रूपमा लामो दूरीका बस सञ्चालनका लागि व्यवसायीले 50% सम्म भाडा बढाएर लिन सक्ने सरकारले निर्णय गरेको बताएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मन्त्री गेवालीले हालका लागि 50% भाडा बढाएर लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय भएको जानकारी दिएका हुन्। दर्शकवृन्द, तपाईहरूलाई यो जानकारी हामीले अभियानबाट लिएका हौँ। कृपया आजको जानकारी कस्तो लाग्यो जस्ताका तस्तै आफ्नो धारणा तलको कमेन्ट बक्समा राखिदिनु हुन अनुरोध गर्दछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला, साथै छेउमा आउने बेल आइकन पनि थिच्न नबिर्सिनुहोला भन्दै हेर्दै गर्नुहोला चौबिसी अनलाइन मिडिया। हस्त नमस्ते।